समाजमा एउटा भनाइ छ, ऋण लिनु र दिनु दुइटै कुकुरको गु खानु सरह हो। यस्तो सुन्दै गर्दा अभाष्य र कसै कसैलाई अपाच्य लाग्न सक्छ, तर यो कुरा मैले पनि भनेको होइन, यो त हाम्रो समाजमा चलिआएको कुरा हो। जुन अनुहार लिएर हामी ऋण माग्छौँ हो, माग्ने बेला जति हामी मासुम भएर आफ्नो आवश्यकता देखाएर जसरी हात फैलाएर हामी ऋण माग्छौँ, त्यसरी दिने बेला त्यस्तै मासुम अनुहार लगेर मिठो मुस्कानमा दिन गएको भए कस्तो हुन्थ्यो होला। खै जेसुकै भए पनि ऋण लिनु र दिनु दुइटै गलत हो भनेर मैले होइन, शास्त्रमा भनिएको छ। अब कुरा के भयो भने हामी ऋण त लिन्छौँ, ऋण पनि दिन्छौँ, तर आवश्यकता र परिस्थिति दुइटै पारस्परिक कुरा हो। संसारमा हर कोही मान्छेलाई हरेक किसिमको आफ्नै समस्या र परिस्थिति हुन्छ। अब माग्ने बेला त हामी आफ्नो समस्या र परिस्थिति देखाएर ऋण मागिहाल्छौँ, तर दिने बेला हामी यसरी भाग्छौँ, यसरी भाग्छौँ, नचिनेको झैँ न कल उठाउँछौँ, न एसएमएस रिप्लाई गर्छौँ, देखे पनि नदेखे झैँ गर्छौँ र कहिले पनि ऋण लिएकै छैन जस्तो गर्छौँ। यो त गलत हो नि त। जिन्दगीमा कसैको पनि ऋणी भएर जिउनु भनेको दरिद्रता अपनाउनु हो, हैन? त्यही भएर हामीले जस्तो किसिमले ऋण लिएका हुन्छौँ, ठिक छ, ढिलो चाँडो आफ्नो ठाउँमा छ, तर लिएको ऋण जसरी लिइन्छ त्यसरी नै दिन पनि सिक्नुपर्छ। माग्ने मात्रै होइन, दिने पनि सिक्नुहोस्। त्यसो गर्दाले बिग्रिएका सम्बन्धहरू अझै मजबुत हुन सक्छन् र समाजमा पैसा भन्ने यस्तो कुरा हो जसले न बाउ देख्छ, न आमा देख्छ, न श्रीमती देख्छ, न भाइ देख्छ, न भदौ देख्छ, कसै देख्दैन, देख्छ त केवल पैसा। त्यही भएर हामीले पैसाको मामलामा यदि दिनै छ भने ऋण भनेर होइन, सहयोग भनेर दिउँ। लिनु छ भने ऋण होइन, सहयोग भनेर लिउँ। यस्तो गर्दाले हाम्रो सम्बन्ध पनि बिग्रिँदैन अनि सबै खुसी हुन्छौँ। अब कतिपयले यस्तो कुराहरू नपचाउन सक्छन्, नपचाए पनि नपचोस्, वास्तविक कुरा यही हो, हैन?